मेरो नाम शोभा नाम भक्तबहादुर परियार, जन्म तत्सुङ खोला, अनि अहिले बसाइ कालापानी चार गरेछ। अनि हामीले 40 सालदेखि हामीले ठुलो दुर्गा पूजा भयो। दुर्गा पूजामा साथीभाइले सबैले मान मर्ती गरे। अनि हामीले जमरा जगाउने औँसीको परेवा, जमरा औँसीको परेवादेखि नै हामी जमरा जगाउँदै हिँड्छौँ। अनि जगाउँदा जगाउँछौँ, बिरामी भएर आउँदैनौँ। त्यसमा राम्रो सन्चो सुविधा भयो भने अष्टमी, नवमी, दशमीको दिनसम्म हामी हिँड्ने परम्पराको हाम्रो चलन।
अष्टमी, नवमी, दशमी, वर्षेनी 3 दिन चाहिँ यहाँहरू यसरी घर घरमा बाजा बजाउँदै हिँड्नुहुन्छ। यो के बाजा भन्छन् यसलाई?
यसलाई पञ्चे बाजा कर्णाली।
40 सालदेखि बजाउँदै आइरहनु भएको छ। यसको महत्त्व चाहिँ के छ? यो बाजा यसरी बजाउँदाखेरि के हुने विश्वास गरिन्छ?
यसको के हुन्छ त भन्नु होला भनेदेखि नि, यो हाम्रो राणा शासनको पालामा कुरो सुनिबस्नु होला बाबुले।
हजुर हजुर।
राणा शासनको पालामा, उहिले भगवान्कै पालामा भनौँ न, भगवान्को पालामा अनि जमरा राख्नुपर्ने धेरै समय उहाँलाई चाहिँ रुजु हुनुभयो। रुजु हुँदाखेरि अब के गर्ने, बाजा बजाउनु अब के गर्ने, राजा राणा शासकको पालामा अब बाजा बजाउनु के गर्ने भनेपछि अन्त रानीले के भन्छ, तपाईँलाई त्यति पनि थाहा छैन। अब हामी सदादिनको लागि परम्पराको लागि हामीले एउटा मान्छे राख्नु पर्दैन, भान्जालाई पर अलग राखेर माटाको च्यामको बिरामीको गजा, ए मेरा भान्जा पर गएर बजा भने हामी जैसी बाउनु पनि हामी यसो बाजा बजाउने भएर हाम्रो परम्परादेखिको हामीले यस्तो आजभोलि हामीले यो बाजा बजाउन सिक्यो भने हाम्रो जातिले परम्पराले हामी बिहा कार्य जुन अब मान्छे मरे बयखी हो बाजा फुकाउने हाम्रो परम्परा। बाबुले परिचय दिनुभयो, मैले परिचय दिएँ है त।
यसलाई चाहिँ यो चाहिँ के दिएको भनिन्छ यसलाई चाहिँ?
यो दान,
दान
यो दान हाम्रो खास गरी लौ त भनेदेखि अब हुनेले धुप, नहुनेले पैसा चामल, त्यो मासु सासु भनेर दसैँमा काटे हुन्छ। त्यो त्यस्तो हामीले चाहिँ यो के भन्छ अब धुप अक्षता भन्ने त्यो मतलबमा हुनेले अब वस्तु हुनेले धुप पनि दिन्छन्, नहुनेले तेल चामल पैसा। अब मासु मांस त काटेको छ लैजा भनेको छ र के कसो त।
हो नि। हजुरको घर चाहिँ दुधौली 1 4 गरी
मेरो यहीँ चार गरे कालो धौला टोलमा पल्लो छेउमा
ए 3 नम्बर, पहिलाको साबिक 1 चाहिँ।
मेरो घर हो, नानी चार घरी माथि कालापानी भन्दा सिरामा।
अब यहाँ त तपाईँ हुनुहुन्छ, यसो बजाउँदै हुनुहुन्छ, धेरै ठाउँमा लोप भइसक्यो है।
यस्तो छ क्या, के हुन्छ भन्नु होला भने अहिले हाम्रो तपाईँको तसुङ खोला भन्ने ठाउँमा एउटा ठुलोमा एउटा मन्दिर छ, एउटा मोला घर भन्छ, त्यसमा छुट्टै अब के के छ भनेदेखि हामीहरूको अब त्यहाँ हामीहरूको द्वितीय परेवा द्वितीयको दिन जमरा जगाएर हामी अब उहाँहरूको चाहिँ यस्तो हुन्छ, टोली टोली हुन्छ।
हजुर हजुर।
अब 7 जनाको टोली बिहान बेलुका बजाउँछन्। अब भोलिबाट मार हान्छन्, मार हानेपछि छुट्टी। अब घरै पछि अब 3 माना चामल सकेको दक्षिणा अनि त्यहाँबाट गरेर अनि प्रत्येक घरमा मार हान्छन्, त्यहाँ बजाउनु पर्ने परम्परा देखिन्छ त्यो। अहिले त त्यो छोडियो। अहिले चाहिँ हाम्रो के छ भन्नु भने अब कुनै कुनै जमरा राख्नुपर्छ भने चिनेको मान्छे ए आइज न बजा, के छ तैँले अब हामीले दिए त पुग्दैन भन्छ। यसो आफ्नो आफ्नो यो देउसी खेल्छन् नि, अब देउसी खेल्न हामी जान्छौँ।
हजुर।
अब अरूले 2 रुपियाँ राख्यो भने तपाईँ 500 राख्नुहुन्छ एउटा कुरो, त्यो 500 लिन त गएको होइन, पर्वले गएको, मनोरञ्जन गर्न गएको, त्यस्तो भने घरमा खसी काटिएको छ, चिउरा कुटेको छ, चामल कुटेको छ। अब म त त्यो घरमा बसेर खानु नि, त्यो मनले मान्दैन।
परम्परा जोगाउन भनेर।
न यो के के हुन्छ त भन्नु होला भने बाबुसँग अहिले बात मारेँ मैले हो।
हजुर।
अब कालामुनि बाटो कसरी जान्दैन। अनि अब म अब त्यस्तै भयो भने त अब कठेबारी कालापानी चार घरेको अङ्कल त आउनुहुन्थ्यो, के भएछ भन्ने कुरो त्यो के परम्परासम्म नाउँ बस्छ भनेर हामीले यो काम।
हो नि। अब वर्षौनी तपाईँलाई भेटिरहेको छु, भिडियो पनि गरिरहेको छु। अब फेरि अर्को वर्ष हजुरलाई भेटेर भिडियो गर्न पाइएन भने त मलाई पनि त्यस्तै हुन्छ, खोजी हुन्छ है।
हजुर। अब म अब यहाँ टिका दिन यो जति आज बजाएको त्यहाँ बजाउँछु।
हजुर।
अब भोलि मैले त्यहाँ पारी जानु परेछ, तिनजना छन् तपाईँ बाबु जस्तै चेलीबेटी, उहाँले पुरै भिडियो गर्नुहुन्छ, अस्ति पनि गर्नुभयो। अब भोलि बकाइदा सरले उहाँले के भन्नुभएको छ, अङ्कल तपाईँ चाहिँ केही पनि नखाइकन आउनु है भन्नुभएको छ। बिहानै फोन गर्नुभएको थियो, कहिले आउनुहुन्छ भने म आज खुट्टेपानी जान्छु अनि भोलि आउँछु म। अब भोलि र पर्सि बिहानबाट त्यहाँ बजाएर अनि त्यहाँ यहाँ आएर टिको लाएर अनि फेरि यो नभ्याएको ठाउँमा नत्र मारिहाल्छन्।
भनेपछि यो पहिला जुन महत्त्व थियो यो बाजाको होइन, अहिले पनि त्यत्तिकै छ, कमी छैन।
त्यति छैन। अहिले हाम्रो के छ भने गाविसबाट हामीलाई पञ्चे बाजाको माग गर्दैछौँ। अनि त्यहाँबाट त्यहाँ एकजना भाइले पनि भन्नुभएको थियो, जो टुक्चाहरूतिरपट्टि भुजेलले, अन्त अङ्कल म पहल गर्छु भन्नुभएको छ। भर्खरले पनि कुरो गरेँ। अब हामीले किनभने यो पुरानो भइसक्यो हाम्रो जीवबाजीको पालाको। अब हाम्रो मतलब के छ भन्नु होला भने हाम्रो यहाँ त के छ भन्नु होला भने एउटा डेकले काम चलाउँछन्, हाम्रो तराई चुरेपट्टि चाहिँ हाम्रो माग हुन्छ। अब के भने छाँटै छाँटा युवाको यो नानीहरू जस्तो र हामीहरू जस्तो मात्रै खोज्छन्, नाच्ने फुर्तिला बज्ने बाजा। अब हामी अब 30,000, 35,000, 40,000, 55,000, 60,000सम्म जान्छ। उहाँ धेरै भिडियो।
कतिजनाको टोली हुनुहुन्छ यहाँ? तपाईँ नहुँदा, तपाईँले नभ्याउँदा अरू कसैले तपाईँको
हाम्रो दुई बिहाको टोली छ।
ए
हाम्रो के छ भने
यहीँ
7जना एक टोली, 9जना एक टोली। हामी बिहा दुईले भन्ने, हामी दुधौली तिनमै छौँ।
यो दुधौली 3मै हुनुहुन्छ? दुईवटा टोली हुनुहुन्छ।
हाम्रो यस्तो नि, हाम्रो के छ भनेदेखि हाम्रो जुन भजनै भए अब यहाँ छैन भने त हामीले भिमानको ल्याउनुपर्छ, हो कि होइन?
हजुर।
अनि हाम्रो पारीको छन् हाम्रो ग्रुप, पारी दुई ग्रुप छ, डाँटोलमा छुट्टै ग्रुप छन्, हाम्रो यहाँ बङ्कामा छुट्टै ग्रुप छन्। हामी बिहा जुत्दाखेरि अनि त्यहाँबाट हामी हर्साइबाट सिकाउँछौँ।
ए
यहाँ चाहिँ हाम्रो 7जना ग्रुप छ है, बाजा छ।
यो 3 नम्बर वडामा पनि टिम हुनुहुन्छ तपाईँहरू 7जनाको? ए भजन टिम, यो बाजागाजा बजाउने टिम?
होइन नाइन है, यस्तो भजनको टिम भजनैहरू भएन, आफ्नो गाउँमा भएन भने अन्तबाट झिकाउनु पऱ्यो नि त।
हजुर हजुर
हो त्यसै चालले अब दुई बिहा एकैचोटि जुझ्यो भने अब मलाई मधेसतिर तराई नचिन्ने मान्छे कोही छैन है।
हजुर हजुर।
अनि त्यहाँबाट तराईतिरबाट चाहिँ हामीलाई झिकाउँछन्। अब यतिजना चाहियो भने चाहिँ हामीले लानु पऱ्यो।
ए भजन गाउन पनि हिँड्नुहुन्छ तपाईँ?
होइन होइन, भजनै होइन, भजनैको टोली जस्तै हो हाम्रो।
ए भजनेको टोली जस्तै हो। ए
अब हाम्रो यो कला हो, यो बाजा मात्रै बजाएर पनि हुँदैन। अब हजुरको कुनै शुभ कार्यमा बोलाउनु भयो, त्यो मात्रै बसेर गुनगुन बजाएर भात खाएर भएन।
हजुर।
हामीले फुर्ती देखाउनु पऱ्यो, नाच्नु पऱ्यो, कला देखाउनु पऱ्यो। गीतमा हुन्छ कि यो हाम्रो नेपाली सोरठी भाकाले हुन्छ कि है, कोही हाम्रो सोरठी भाग परम्पराको भाकाले तपाईँलाई रोइदिने कि हामी बाजाबाट गीत गाइदिने हेर्नुहोस्।
ए
अनि हाम्रो के छ भने बिहान बेलुकी आउने बेलामा त्यो भाका चाहिँ खत्तमै नराम्रो, आमा बाबु पनि नरुने भयो, कठोर पनि रुन्छन्। यो कला हो।
गाएर सुनाइदिनुहुन्छ अलिकति?
अहिले बाजामा, अहिले हुन्छ बाजामा सनेमा त्यो हुन्छ। अहिले
ए आवाजले नै गाउने भन्दा पनि बाजैबाट बजाउने।
यो हातको इसारा भयो, अनि त्यहाँबाट यो सबै कुरो हुन्छ। अब यो सबै हामी अब राम सीताको पनि राम लक्ष्मणको गाना, कृष्ण भगवानको गाना नि हामी बाजाबाट बज्छ। त्यही भएर हामीलाई कालापानीको टोली भनेपछि
ए त्यो समूहको नाम चाहिँ के छ?
हाम्रो समूहको नाउँ त अहिले समूह हामीले राखेकै छैन, अहिले परम्परा चलिरहेको छ। हामी समूहमा अहिले अब यो
संस्थागत चाहिँ भएको छैन।
यस्तो के छ भन्नु होला भने दुधौली नगरपालिका दियो भने हामी समूह राख्छौँ।
ए हजुर।
त्योदेखि तपाईँलाई मैले मजाले चिनेको क्या।
है, समय दिनुभयो, धन्यवाद।
हवस् होला, होस्, तपाईँहरूले पनि कुनै लामा यो बाजा यो कालापानी चार घरेको अङ्कलले बजाएको है भन्ने कोही होस्।